Otish.com. Learn anywhere, anytime.
साथीहरूले यहाँ तिन चारवटा विषयहरू उठाउनु भएको छ होइन, कुराकानी गरिराख्नु भएको छ। मैले अब सर्टकटमा तपाईँहरूलाई के भन्छु भने मूल कुरा चाहिँ तपाईँको तयारीको इन्ट्रेस्ट हो। म फेरि आज पहिलो कक्षा पनि हो, अस्ति थोरै ओरिएन्टेसनमा जोडिन त म जोडिएको थिएँ होइन। त्यो ओरिएन्टेसनमा जोडिँदै गर्दाखेरि पनि धेरै लामो गफ भएको छैन, तपाईँहरूलाई कन्फ्युजन पनि छ, पढाउने कसले हो, कहाँ हो, कसो हो इत्यादि इत्यादि कुराको पनि थोरै कन्फ्युजन यहाँ लेखाइराख्नु के अरे लेखिराख्नु भएको छ। मैले च्याट पनि हेरिराखेको छु अघि। ठिक छ। अब यसमा चाहिँ नि के छ भने अब प्रशासनिक पाटो चाहिँ रिजिस्ट्रारले जे भन्नुहुन्छ त्यही हो। जहाँसम्म एकाडेमिक पाटो छ, एकाडेमिक पाटो चाहिँ मैले हेर्ने हो भन्ने हिसाबले तपाईँहरूले बुझे हुन्छ। यहाँ चाहिँ हुन त अब मलाई दुई चारजना साथीहरूले होइन, 8-10 जना साथीहरूले फोन गरेर अनि सरको तिन चारतिर नाम चाहिँ फोटासोटा यसो राखेर विज्ञापन भइरहेको छ, कतापट्टि हो भर्ना हुने भनेर सोध्नु भएको छ होइन। अब मैले त्यसरी सोध्ने साथीहरूलाई चाहिँ मेरो क्लास हुने ठाउँ चाहिँ यो पालिलाई चाहिँ यहीँ हो भनेर भनेको छु है। तपाईँहरूले पनि त्यही जो जति लाइभमा हुनुहुन्छ, जो जति यहाँ जुममै जोडिनु भएको छ, तपाईँहरू सबैलाई यो चाहिँ एउटा मेसेज होइन। अब म अहिले यो पालि अरू तिन चारतिर या अरू दुई तिनतिर जान भ्याउने स्थितिमा छैन। गत वर्ष त एक दुई ठाउँमा मैले पढाएको पनि हो होइन, दुई चारवटा क्लास एक दुईवटा च्याप्टर चाहिँ म पढाइदिएँ। लेखन सिपको मूल रूपमा राइटिङ स्किल कसरी भन्ने खालको कुराकानी छ। राइटिङ स्किलको सन्दर्भमा चाहिँ मैले अन्यत्र पनि क्लास लिइदिने गरेको थियो होइन। यो पालि चाहिँ मसँग टाइम अलिक टाइट छ र त्यो टाइट टाइम भएका कारणले तपाईँहरूसँग मात्रै हुन्छु या ओटिसमा मात्रै म यहाँ हुन्छु। तपाईँहरू यतातिर जोडिनु भयो भने, यसमा जोडिनु भयो भने मसँग होइन, मसँग चाहिँ यदि इन्ट्रेक्सन गर्न चाहने या मैले पढाएको या मसँग सहजीकरण भएकोलाई सहज मान्ने साथीहरूले चाहिँ अन्यत्र चारतिर भौतारिनु पर्दैन, मैले यति भने। र यतापट्टि यहाँको चाहिँ कोर्स कति के भन्नुहुन्छ, एक दुईवटा च्याप्टर बाहेक अरू सबै मैले नै कभर गर्ने डिजाइन छ यता चाहिँ होइन, यो यसमा चाहिँ। र फेरि पढिसकेपछि पास गर्नुपर्छ, तपाईँले नाम निकाल्नुपर्छ भन्ने मान्यता होइन। गत वर्ष पनि माविको फर्स्ट क्लाससम्म होइन साथीहरूले नाम निकाल्नुभयो, पछि चाहिँ लड्डु बोकेर पनि आउनुभयो। ती कुराहरू ती कथा भइहाल्यो होइन। पास हुनुभयो, उहाँहरूको भविष्य बनाउनु भयो, म्यासेज पनि राम्रो राम्रो म्यासेज लेख्नुभयो। तर पढाउन त विचित्र म केही पढाउँदिनँ फेरि है। त्यो साथीहरूले त्यस्तो हिसाबले ए यो सरले त जादुकै छडी छ कि क्या हो भनेर सोध्न चाहिँ पर्दैन। हुन त तपाईँहरूले खुल्ला प्रतियोगितामा पनि सुन्या छैन र खुल्ला प्रतियोगितात्मक परीक्षा पनि सायद 71 साल 72 सालतिर 73 सालको साथीहरू हुनुहुन्छ भने कहीँ न कहीँ चाहिँ फिजिकल क्लास लिएका साथी नै हुनुहोला होइन।
सुनिएको छ सर, सुनिएको छ।
तथापि फिजिकल लिएका नलिएका जो जति हुनुहुन्छ सबैजनालाई मेरो चाहिँ कुरा के छ भने म यो पालिलाई बढुवाको कक्षा चाहिँ ओटिसमा नै लिने चाहिँ हिसाबले मेरो त्यो टाइमको म्यानेजमेन्टको हिसाबले त्यो छ होइन। र सँगसँगै तपाईँहरूले के भन्नुभएको छ भने अब अब्जेक्टिभ र सब्जेक्टिभको कुरा दुईटा पेपर होइन, दुईटा खण्ड मात्रै। अब्जेक्टिभ खण्डलाई पनि कोर्स त्यही हो, सब्जेक्टिभ खण्डलाई पनि कोर्स त्यही हो। अब अब्जेक्टिभको सन्दर्भमा चाहिँ त्यो भनौँ न भर्खर भर्खर 10 पढेका 12 पढेका बच्चाहरूलाई जस्तो होइन एमसिक्यू दिएर अनि पाठ्यक्रमको मुख्य तत्त्व कुन हो भन्ने, अनि त्यहाँबाट चाहिँ उद्देश्य अनि विषयवस्तु क्रियाकलाप मूल्याङ्कन भनेर चारवटा अप्सन राखेर होइन यो केटाकेटी खेले जस्तो चाहिँ खालको त त्यति धेरै हुँदैन होइन। मेरो डिजाइनमा चाहिँ त्यो छैन। तथापि केही क्लासहरू त्यस्तो मल्टिपल चोइसमा चाहिँ हुन्छ। त्यो मल्टिपल चोइस अलग्गै ढङ्गले हामीले गर्छौँ है। अनि दोस्रो कुरा चाहिँ कोर्स सबै सब्जेक्टिभ कोर्स कभर गर्दै गर्दाखेरि तपाईँलाई अब्जेक्टिभलाई पनि काफी पुग्ने गरी कभर हुन्छ। मैले यति कुरा भने, कोर्स जति थ्योरिटिकल कोर्स छ, जति प्र्याक्टिकल कोर्स छ, व्यवहारिक कोर्स छ, त्यसको चाहिँ कभरेज हाई हुन्छ। त कभरेज के को हुँदैन? कभरेज नहुने दुई चारवटा कुरा छन्। कभरेज चाहिँ यहाँ हामीले तपाईँलाई यो हेर्नुहोस् है, यो पढ्नुहोस् है भनेर भन्ने कुरा पनि छ। जस्तो संविधान, तपाईँको संविधान छ, शिक्षा नीति छ होइन, अनि पाठ्यक्रम छ, पाठ्यक्रमको चाहिँ एक दिनको पाठ्यक्रम, 4-5 को पाठ्यक्रम, 9-10 को पाठ्यक्रम होइन, भएभरका पाठ्यक्रमको यति ठेली त सबै यहाँ पढाउने हो भने त 2 वर्ष लाग्छ नि त, वर्षैभरि त्यही पढाइरहनुपर्छ। त्यसो भए पनि त्यो पाठ्यक्रमको के पढ्ने, यो सर स्ट्रक्चर यो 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 भन्ने कुरा हामी भनिदिन्छौँ, तर अरू बढी डिटेल्स तपाईँहरूले पनि त्यो रियल डकुमेन्टमा हेर्न पर्यो। अब संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भयो, शिक्षा सम्बन्धी त अलिक डिटेलमै हेरौँला, ल ठिकै छ, तर संविधानको मौलिक हक 31वटा मौलिक हक पढ्नु पऱ्यो भने त तपाईँहरूले नि मेहनत गर्नु पऱ्यो नि त। त्यसैले कतिपय लेगल कुराहरू, कानुनी कुरा, शिक्षा ऐन पढाउँदाखेरि तपाईँ 3 दिन या 5 दिनमा शिक्षा ऐन पढेर साथै लाग्छ र शिक्षा ऐन नियम र शिक्षा सेवा आयोग नियमावली नै पढ्नलाई महिना दिन लाग्छ नि डिटेलमा पढ्ने हुँदा। त्यसो भएर तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने कानुनी दस्तावेज, पाठ्यक्रम लगायतका कुरा तपाईँहरू आफै नै पढ्नुपर्छ। मैले मूलभूत रूपमा डेलिभरी कस्तो हुन्छ या चाहिँ हामी कसरी चाहिँ पढ्छौँ पढाउँछौँ भन्ने कुरा नै भन्न खोजेको हो। किन आज म धेरै विषयवस्तुमा चाहिँ गहिराइमा गएँ भने फेरि भोलि एडमिसन हुने साथीहरूलाई आज तपाईँ एडमिसन हुँदै हुनुहुन्छ, कतिपयको यहाँ मैले आवाजै सुनिनँ भनिराख्नु भएको छ जयजीले होइन, त्यो आवाज नसुनिने कुरा तपाईँहरूकामा प्रब्लम हो, मेरोमा प्रब्लम छ जस्तो लाग्दैन। ऋषि सरले सुन्नु भएको छ होइन?
ठिक छ सर, एकदम ठिक छ सर।
ठिक छ। ल यहाँ साथीहरूले अब रकमको कुरा धेरै थोरैको त खासै धेरै भन्नुभएको छैन, एक दुईजनाले चाहिँ त्यो जिज्ञासा लागेको छ, त्यो ऋषि सरले क्लियर पार्नु होला। भोलिसम्म चाहिँ सेन्ड गर्दाखेरि आज चाहिँ मोबाइल एप्लिकेसन चलेन होइन, अनलाइन चलेन, त्यो भएर भोलिसम्म गर्दा डिस्काउन्ट हुन्छ हुन्न भन्नुभएको छ, त्यो उहाँले बताउनुहुन्छ, मैले बताउँदिनँ होइन। अब मेजर कुरा चाहिँ के छ भने अब मेरो आग्रह चाहिँ भोलिसम्मलाई यदि टेक्निकल इरर छ साथीहरूको भने आजसम्मको कुरालाई भोलिसम्म एक्सटेन्ड गरिदिनु भयो भने राम्रो, मेरो चाहिँ आग्रह ऋषि सरलाई पनि हो होइन। र अब पढ्दाखेरि कसरी पढ्ने भन्ने कुराको म अलिकति आज चाहिँ क्लु मात्रै दिन्छु, आइडिया मात्रै दिन्छु है कि। पढ्ने के हो भने पढ्ने चाहिँ तपाईँले जानेको कुरा पढ्ने, नजानेको कुरा पढ्ने भने तपाईँको जीवन पढ्ने, तपाईँको पेसा पढ्ने है कि पेसामा के चाहिँ राम्रो भयो के नराम्रो। अब शिक्षण विधि भनेको छ नि, शिक्षण विधि भन्ने टपिक छ। अब शिक्षण विधि व्याख्यान विधिको फाइदा र बेफाइदा लेख यति बेला होइन, पढाउनेले त त्यही पढाउँछन्, त्यो खुल्ला प्रतियोगितामा पनि त्यही, लाइसेन्समा नि त्यही, लाइसेन्स लिने बेलादेखि पढायो हो नि, त्यो अहिले पढायो हो र लाइसेन्स लिने बेलादेखि हामी पढेको पढै छ शिक्षण विधि भनेर होइन। अब शिक्षण विधि मैले एउटा इक्जाम्पल मात्रै भनेको। अब तपाईँले शिक्षण विधि भन्ने टपिक सुनिसकेपछि नेपालमा डोमिनेन्टली प्रयोग भइरहेको लेक्चर मेथड हो विगतदेखि। अहिले पाठ्यक्रममा परिवर्तन भयो अनि शिक्षक तालिममा लगायत लगायतका विभिन्न चाहिँ परिवर्तनहरू भएको छ। बाल केन्द्रित, बाल मैत्री शिक्षण सिकाइका प्रारूपहरू पनि आए। बाल केन्द्रित शिक्षण सिकाइलाई फोकस गर्नुपर्छ भनेर आम नीतिगत दस्तावेजमा लेखी पनि सकियो अनि बाल अधिकारका कुरा पनि आए। यस्तो सन्दर्भमा त्यही लेक्चर मेथडले अहिलेसम्म पनि जरो गाडेको गाडै छ, त्यसलाई उखेल्नै सकिएन होइन, त्यसलाई उखेल्न सक्दै सकिएन, यो सकिएन भन्ने गुनासो सुनिन्छ। अब यो परिवेशमा तपाईँले अहिलेको शिक्षण सिकाइ प्रक्रियाको बारेमा यो प्रक्रिया समीक्षा गर्दै होइन, अहिलेको शिक्षण सिकाइको विधि तरिका प्रक्रिया सिकाइ सहजीकरणको हाम्रो ढङ्ग ढाँचाको समीक्षा गर्दै भावी दिनमा बाल केन्द्रित शिक्षण सिकाइलाई प्रवर्धन गर्न के कस्ता उपाय अपनाउनु पर्छ होइन, के कस्ता रणनीतिहरू अपनाउनु पर्ला, सुझाव दिनुहोस् भन्छ। अब तपाईँलाई चाहिँ त्यहाँ कोर्सले के भनेको छ, बाल केन्द्रित शिक्षण विधिहरू भने पढाउने साथीहरूले के पढाउनुहुन्छ, बाल केन्द्रित भनेपछि प्रयोगात्मक विधि भन्नुहुन्छ। प्रयोगात्मक विधि भने चाहिँ बच्चाले समूहमा गएर ल्याबमा गएर प्रयोग गर्ने हो, त्यसको सबल पक्ष लर्निङ बाई डुइङ यो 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 भनेर भन्नु, दुर्बल पक्ष यो भनेर भन्ने चलन छ। तपाईँ हाम्रो पनि त्यही अभ्यास छ नि त अहिलेसम्मको होइन। प्रयोगात्मक विधिको फाइदा र बेफाइदा लेखवाला त्यो चाहिँ हामी जाहिर खाँदैमा जानेर आएको, लाइसेन्स लिँदैमा जानेर आएको, र अब अहिले बढुवा हुने हो। अब त्यति कुरा नजानी त मास्टर भएकै छैन नि। तपाईँहरू मास्टर भए त्यसै भयो र मास्टर हुँदैखेरि टिचर हुँदैखेरि जानेको कुरालाई अहिले फेरि किन सोधिरहने? अनि त्यही उति बेला जानेको कुराले अहिले प्रमोसन हुने भए त्यो प्रमोसन चाहिँ किन हुने, समस्या छ नि त कुरा होइन। त्यसैले अब तपाईँले पेसामा 5 वर्ष काम गरिसक्नुभयो, 5 वर्ष 10 वर्ष 12 वर्ष 11 वर्ष 9 वर्ष कति काम गर्नु भएको छ, त्यो काम गर्दै गर्दाको तपाईँको अनुभव तपाईँको सिकाइ, तपाईँको आफ्नो अपडेटिङको आधारमा, तपाईँले गरेको आफ्नो प्र्याक्टिसको आधारमा what policy can be implemented, होइन, कस्तो स्टेप्सहरू लिनु पर्यो त भविष्यमा, तपाईँको त्यो भिजन छ कि छैन, तपाईँ त्यो रूपान्तरणको दिशामा जानको लागि तपाईँले वे आउट चाहिँ वे फरवर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हो। त्यसो भए भएर यो खालको अलिकति एनालिटिकल, अलिकति चाहिँ तपाईँको इभ्यालुएटिभ, अलिकति क्रिएटिभ। तपाईँ नलेज कम्प्रिहेन्सन एप्लिकेसनको लेभलको होइन अहिले क्वेसन। अहिले आउने क्वेसन भनेको चाहिँ एनालिसिस, इभ्यालुएसन, क्रिएसन। तपाईँ ब्लुम्स ट्याक्सोनोमीबाट हेर्नुभयो भने हायर अर्डर होइन, हायर लेभल क्वेसन होइन, त्यो खालको सोध्छ। अब कुन कुन लेभलको प्रावि, निमावि, मावि कुनको हो भनेर सोध्नु भएको छ कतिपय साथीहरूले। यो चाहिँ प्रावि, निमावि, मावि सबैको एकै ठाउँमा हुन्छ, किन कोर्स एउटै छ होइन। मोरलेस कोर्सको सन्दर्भमा तपाईँको प्राविको अलि एक दुईवटा कम छ, निमाविको एक दुईवटा अरू त कम छ होइन। भन्नुको अर्थ माविको फर्स्ट क्लासको कोर्स चाहिँ सबैको भन्दा वाइडर कोर्स हो। अनि त्यसको दुई चारवटा टपिक, एक दुईवटा टपिक घटाएर मावि सेकेन्ड क्लास, त्यसको अलिकति घटाएर निमाविको फर्स्ट क्लास, यस्तो ढङ्गको कोर्सको डिजाइन छ कि त्यसमा चाहिँ प्यारलल स्ट्रक्चर छ, सबैमा पढ्नुपर्ने कुरा उही छ। मैले अहिले भर्खर भने यो शिक्षण विधिको कुरा, यही क्वेसन माविलाई पनि सोध्न सक्छ, मावि फर्स्ट क्लासलाई पनि, प्रावि सेकेन्ड क्लासलाई पनि यही सोध्न सक्छ। तपाईँले पोहोरको क्वेसन हेर्नुभयो भने प्राविको चाहिँ सेकेन्ड क्लासको मावि फर्स्ट क्लासको भन्दा कठिन क्वेसन पनि आएको छ। भन्नुको अर्थ क्वेसन चाहिँ कुनमा अप्ठ्यारो आउँछ, कुनमा सजिलो आउँछ होइन, अहिले नै ट्याक्कै प्रोजेक्सन गर्न सकिँदैन। तर हुन चाहिँ के हो भने मावि सेकेन्ड क्लास भएर पनि फर्स्ट क्लासमा जान लागेका मान्छेलाई सबभन्दा गाह्रो क्वेसन, सबभन्दा एनालिटिकल क्वेसन, सबभन्दा पोलिसी फर्मुलेसनमा फिडब्याक दिने खालको क्वेसन सोधिदिनु पर्ने चाहिँ हो। तर त्यस्तो भएको छैन। तपाईँ माविको भन्दा निमाविको अलिक सहिलो, निमावि भन्दा नि प्राविको अझ सहिलो हुनुपर्ने, तर माविभन्दा निमावि अप्ठ्यारो, निमाविभन्दा नि प्रावि अप्ठ्यारोवाला भएको केस पनि छ। तर फेरि त्यसलाई चाहिँ रिलेटिभली हेर्नुपर्छ। मलाई अप्ठ्यारो लाग्यो भनेर सबैलाई अप्ठ्यारो त लाग्दैन नि त, पढ्ने मान्छेलाई त सजिलो पनि लाग्न सक्छ होइन। अब मैले भर्खर भने नि त, भर्खर भनेको कुरा चाहिँ कहाँ पढ्न पाउनुहुन्छ तपाईँले? अब फेरि मलाई यहाँ कुन किताब भनेर सोध्नु भएको छ साथीहरूले, कुन किताब? किताब पढेर जिन्दगीमा कति किताब पढ्नुभयो भन्नुहोस्? जिन्दगीमा पढेका किताबको चाहिँ अहिलेसम्म गन्ती गर्ने हो भने सयौँ किताब पढिसकियो होला। अनि त्यो सयौँ किताब पढेका मान्छेले अहिले पनि फेरि किताबै, अनि एक्सको किताब, वाइको किताब, जेडको किताब, यतातिर किताबहरू, र कुनै पनि किताबमा यो कुरा अहिले मैले भनेको कुरा छैन होइन। डोमिनेन्टली चाहिँ लेक्चर मेथड प्रयोग भइराखेको छ भन्ने गुनासो सुनिन्छ। यो कुरामा तपाईँको चाहिँ राय या तपाईँको विचार के छ र अब भविष्यमा चाहिँ बाल केन्द्रित सिकाइलाई प्रवर्धन गर्नलाई के कस्तो उपाय अपनाउनुहुन्छ भनेको कुरा कहीँ पनि छैन। किताबमा के छ? त्यही प्रयोगात्मक विधिको फाइदा बेफाइदा, छलफल विधिको फाइदा बेफाइदा, छलफलका तरिकाहरू, यस्ता यस्ता कुराहरू जो फ्याक्चुअल कुरा छ, जो चाहिँ नलेज कम्प्रिहेन्सन र एप्लिकेसनतिरका कुरा छ। एप्लिकेसनको पनि धेरै छैन, नलेज एन्ड कम्प्रिहेन्सनको हाई लेभल धेरै चाहिँ त्यही छ। त्यसो भए भएर किताबतिर झुन्डिने होइन, अहिले डकुमेन्टमा खेल्ने, अलिकति पोलिसी डकुमेन्टमा खेल्ने, अनि धेरै चाहिँ दिमागलाई खेलाउने है त। ठिक लाउने कुरा किताब पढेर हुन्छ कि हो, त्यही हो। हामी ठिक लाउने चाहिँ किताबबाट हुबहु सार्छ भन्ने चाहिँ मान्यताबाट त्यो ग्रसित भएको हिसाबले पनि थोरै समस्या छ है। अब अहिले चाहिँ ठिक लाउने भने बुद्धि अनुसार ठिक लाउने। यो आजभोलि कस्तो ठिक लाउने आयो भने पहिलाको जस्तो ठिक लाउने छैन। दरबार स्कुलको स्थापना कहिले हो वाला आउँदैन अहिले। अहिले क्रिटिकल थिङ्किङलाई प्रवर्धन गर्ने तलको मध्ये कुन चाहिँ कुरा हो भन्छ। अब क्रिटिकल थिङ्किङलाई प्रवर्धन गर्ने के हो? एनालिसिस हो कि क्रिएसन हो कि के हो होइन? क्रिटिकल थिङ्किङलाई प्रवर्धन गर्नलाई या क्रिटिकल थिङ्किङलाई इन्हान्स गर्नलाई के गर्नुपर्छ भनेर भन्ने खालको कुराकानी तपाईँले त्यहाँ कहीँ कतै कुनै किताबमा खोजेर भेटाउनुहुन्न। पोहोरका क्वेसन अरू धेरै जानु परेन, गत वर्षको क्वेसन हेर्नुहोस्, कुन चाहिँ किताबबाट तपाईँले दुईवटा क्वेसन तिनवटा क्वेसन परेको हेर्नुहुन्छ, देख्नुहुन्छ, त्यसपछि मलाई भन्नु होला है। क्वेसन भनेको कुरा के हो भने किताबबाट आउँछ सोध्ने कुरा, बुद्धिबाट सोध्ने, तपाईँको दिमागबाट सोध्ने है। त्यसो भए भएर तयारीको हिसाबले अलिकति तपाईँहरूले आफूलाई व्यवस्थित गर्नुहोस्, समय व्यवस्थापन गर्नुहोस्। आइडिया चाहिँ म दिन्छु होइन, अब अहिले चाहिँ तपाईँको डोमिनेन्टली लेक्चर मेथड प्रयोग भएको छ, त्यो गुनासोमा म सहमत छु नि। हामी चाहिँ त्यसमा सहमत हुनुको के के छ? अब पहिलो कुरा त क्लासमा गएर हेरौँ होइन, सबै टिचरले लेक्चर मेथडै गरिराखेका छ, सामग्री प्रयोग गरेको हामी देख्दैनौँ। इभन केही चाहिँ सामग्रीहरू डेमोन्स्ट्रेसनसम्म पनि भएको छैन होइन। त्यसपछि दोस्रो कुरा चाहिँ नि तपाईँले टिचरको हेर्नुहोस् न, तपाईँ धेरै स्पिकिङ भएर थ्रोट क्यान्सरै धेरै भएको, घाँटीको क्यान्सर धेरै भएको कुराले पनि धेरै लेक्चर गरे भन्ने देखिन्छ होइन। बच्चाहरूले चाहिँ एक्टिभिटी नगरेको एकदम पिन ड्रप साइलेन्सको क्लासरुम छ, इन्टरेक्सनको अवस्था छैन। टाइम चाहिँ 45 मिनटमा 40 मिनट 42 मिनट टिचरले नै फलाकेर चाहिँ सकिएको छ। यो त यथार्थ हो नि त। अनि अर्को कुरा रिटायर्ड टिचरहरूले धेरै चाहिँ धेरै समयसम्म उहाँहरूको लाइफ स्प्यान पनि एभरेज नेपालीको लाइफ स्प्यानभन्दा टिचरको लाइफ स्प्यान कम छ। किन? त्यो स्ट्रेसले हो, त्यो स्ट्रेसले मात्रै होइन, धेरै टकेटिभ भएर हो होइन। त्यो टकिङ चाहिँ हेबिट हाम्रा टिचरहरूमा छ, क्लासरुमलाई रिफर्म गर्न सकेका छैन। त्यहाँ मेटेरियलको चाहिँ इस्यु छ, त्यहाँ चाहिँ म्यानेजमेन्टको इस्यु छ, त्यहाँ हाम्रो पेडागोजिकल इस्यु छ, अनि त्यहाँ चाहिँ नि हाम्रो करिकुलर इस्यु छ, करिकुलमको पनि केही इस्यु छ। किनभने हामी एक्टिभिटी चाहिँ बच्चालाई गराउ भन्छौँ, तर त्यो करिकुलमले गराउ भने पनि फेरि त्यो चिज चाहिँ नपाइने खालको त्यहाँ एक्टिभिटीहरू डिजाइन गरेर राखिदिएको छ भने मेटेरियल पाइँदैन, मेटेरियलको इस्यु भयो होइन, करिकुलर इस्यु भयो, अनि टिचरको क्यापासिटीको इस्यु भयो, अनि हाम्रो कल्चरको इस्यु भयो, अनि स्टुडेन्टको त्यो नम्बरको धेरै ठुलो कक्षा कोठा छ, धेरै चाहिँ 80जना 90जनाको क्लास या 70-80 जनाको क्लासमा चाहिँ लेक्चर गर्नु बाहेक अर्को दोस्रो विकल्प छैन, नो होइन नेक्स्ट अप्सन भन्ने हिसाबले तपाईँले चाहिँ 5-7 वटा चाहिँ इस्युहरूलाई हालेर यसले गर्दाखेरि यो चाहिँ डोमिनेन्ट छ है, अहिले चाहिँ धेरै व्यापक छ। गोपालजीले मलाई यहाँ धेरै सोधिराख्नु भएको छ कि राष्ट्रिय शिक्षा नीतिले जोड दिएको तलको मध्ये कुन हो भन्ने आयो भने कसरी हुन्छ? नपढी नपढ्नु भने छ र भने पढ्नुहोस् भने हो नि। हो, यही कुरा तपाईँले सोध्नुहुन्छ भनेर मैले ठ्याक्क अघि संविधान पढ्नुहोस्, शिक्षा नीति पढ्नुहोस्, ऐन कानुन पढ्नुहोस्, यो पढ्नुहोस्, त्यो पढ्नुहोस्, तर मार्केटमा च्याउसरी उम्रेका किताब नपढ्नुहोस् भने मात्रै। तपाईँले रियल डकुमेन्टको कपी पेस्टमा पनि बिग्रेका छन् क्या त्यसमा चाहिँ। किन तपाईँ त कम्तीमा चाहिँ कार्यरत मान्छे हो नि, तपाईँले डकुमेन्टमा भएका शिक्षा ऐनमा भएका कुरा उल्टो लेख्न मिल्दैन। त्यसैले रियल डकुमेन्ट जति जम्मै पढ्ने, पाठ्यक्रम भनिसकेँ तपाईँले इसिडीदेखि 12 कक्षासम्म पाठ्यक्रम नै पढ्ने हो, पाठ्यक्रमको संरचना पढ्ने, इभ्यालुएसनको सिस्टम पढ्ने होइन। प्रोजेक्ट वर्कलाई कति दिएको छ साइन्समा भनेर तपाईँ भन्नुहोस्। साइन्समा अर्थात् चाहिँ नि सोसलमा परियोजना कार्यको लागि आन्तरिक मूल्याङ्कनको भार कति हो सोध्यो भने अनि किताबमा पढ्नुपर्छ भन्ने हो र, त्यो त पाठ्यक्रममा पढ्ने हो नि। त्यसैले रियल डकुमेन्टमा पढ्नुहोस्, अरू कुराको होइन क्रिएटिभ खालको यो चाहिँ शिक्षण विधिको इत्यादि इत्यादिको कुरा अनि लर्निङ होइन इम्प्रुभमेन्ट, टिचिङको चाहिँ लर्निङ एचिभमेन्ट इम्प्रुभ गर्ने रणनीति भनेको छ कहाँ किताबमा भेट्टाउनुहुन्छ त नि होइन। त्यसो भएर हामीले के गर्ने हो भन्दाखेरि क्रिएटिभ कुराहरू आफूले थिङ्क गर्ने, किताबको कुरा घोक्न लाग्दै नलाग्ने, पढ्ने के रियल संविधान पढ्ने, ऐन पढ्ने, नियम पढ्ने अनि कार्यविधिहरू पढ्नुहोस्। सामाजिक परीक्षण भनेको छ भने सामाजिक परीक्षणको मापदण्ड चाहिँ chrd.gov.np मा पाइन्छ होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा पाइन्छ। त्यो मापदण्ड प्रिन्ट गरेर पढ्नुहोस्, डाउनलोड गरेर पढ्नुहोस्, किनभने त्यसमा चाहिँ सामाजिक परीक्षणको प्राविधिक समितिको संयोजक को हुन्छ भनेर लेखिदिएको छ। त्यही हो, सामाजिक परीक्षणबाट भएको कानुनी व्यवस्था के छ भनेर कानुनमा पढ्ने, शिक्षा नियमावलीमा भएको सामाजिक परीक्षण समिति होइन, पिटिएको अध्यक्षको अध्यक्षतामा 7 सदस्यीय समिति बन्छ भनेर त्यसको स्ट्रक्चर सरलको जान्न पर्यो। अब्जेक्टिभमा पनि त्यही हो, सब्जेक्टिभमा चाहिँ त्यस्तो आउँदैन। सब्जेक्टिभमा आउने चाहिँ फेरि सोसल अडिट चाहिँ हाम्रो औपचारिकतामा सीमित छ। सोसल अडिट अनिवार्य छ, गरेन भने निकासा रोक्का हुन्छ, निकासा पनि चाहिँ रोक्ने चलन छ होइन, निर्देशिकाले त्यही कुरा बाध्यकारी बनाएको छ। तर सामाजिक परीक्षण गर्ने काम औपचारिकतामा सीमित छ, वास्तविक चाहिँ धरातलमा गएर यथार्थताको केलाउने कुरा त्यति धेरै भएको छैन भन्ने चाहिँ आम जनगुनासो छ भने यस्तो स्थितिमा होइन, यस्तो स्थितिमा के गर्ने हैन, कसरी सामाजिक परीक्षणलाई प्रभावकारी बनाउन सकिन्छ, तपाईँको राय दिनुहोस् भन्न सक्छ। अब तपाईँले सामाजिक परीक्षण के हो, समितिमा को को छन्, यो कुरा त मिनिमम कुरा भयो क्या, त्यो 50% तलको कुरा हो, त्यो धेरै माथिको कुरा होइन। एकदम चाहिँ लाइसेन्सको चाहिँ तयारी गर्ने मान्छेले टिचिङ लाइसेन्स, जो टिचर बन्ने प्रारम्भिक चरणमा छ उसले तयारी गर्दा नि त्यही पढ्ने। त तपाईँले त सोसल अडिटलाई इफेक्टिभ बनाउनलाई यो सोसल अडिटमा चाहिँ त्यो समितिमा के रिफर्म गर्न पर्यो, अनि त्यहाँ चाहिँ हाम्रो बिहेभियरमा के रिफर्म गर्न पर्यो, पोलिसीमा के गर्नु पर्यो, कानुनमा कस्तो चेन्ज ल्याउनु पर्यो भने कानुनमा हुनुपर्ने चेन्ज, अनि हाम्रो व्यवहारमा हुनुपर्ने चेन्ज, अनि स्कुल लेभलमा भए हुनुपर्ने चाहिँ हाम्रो एटिच्युडिनल कुराकानी या हाम्रो प्रवृत्तिगत कुरामा के सुधार गर्नुपर्छ, यो कुरामा केन्द्रित भएर जानु पर्यो नि। सोसल अडिटका इस्यु के छन्, इस्यु केलाउनु पर्यो, इस्यु चाहिँ त्यहाँबाट चाहिँ उत्खनन गर्न पर्यो, इस्यु रेज गर्नु पर्यो, त्यो इस्युलाई एड्रेस गर्ने गरी तपाईँले पोलिसी सजेसन अनि प्रोग्राम सजेसन र अनि व्यवहारिक या चाहिँ इम्प्लिमेन्टेसन सजेसनको रूपमा दिनु पर्यो। हुन त त्यही सोसल अडिट हो, पढाउने मान्छेले पढाउँछन् हैन, पढाउन त सोसल अडिट गर्नुपर्छ, त्यो चाहिँ पारदर्शिताको साधन हो, जवाफदेहिताको साधन हो, सुशासन प्रवर्धन गर्छ, यसको 8-10 वटा महत्त्व पनि या उद्देश्य पनि भन्न सकिन्छ। अनि सोसल अडिट चाहिँ गर्नको लागि पिटिएको अध्यक्षको अध्यक्षतामा फल्ना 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 भएको एउटा समिति छ। अनि अहिले मापदण्ड 79मा मापदण्ड जारी भएको छ, त्यो मापदण्ड अनुसार चाहिँ फेरि अर्को टेक्निकल कमिटी बनाउनु पर्छ। अनि सोसल अडिट गरेर त्यहाँबाट चाहिँ त्यसको रिपोर्ट चाहिँ पेस गरेपछि कार्यान्वयन गर्ने काम चाहिँ व्यवस्थापन समितिले गर्छ। यी इत्यादि कुराहरू त नर्मल कुरा भए, कानुनमा भएको चिज भयो हैन। यहाँ आयो नि त सोसल अडिटको मापदण्ड आयो। यो सोसल अडिटको मापदण्ड चाहिँ हेर्ने, यो मापदण्ड तपाईँले हेर्नुभयो भने बल्ल रियलिस्टिक भ्यूमा जानुहुन्छ। अनि मापदण्ड केलाई हेर्ने? बेसिक इन्फर्मेसनलाई। यो चाहिँ आधारभूत सूचना मात्रै हो, यसले तपाईँको क्वेसन हल गर्दैन। यहाँ भएको व्यवस्था यस्तो छ भन्नलाई काम लाग्छ, अब चाहिँ यसो गर्नुपर्छ भन्ने कुरा यसले भन्दैन। यहाँ भएकोलाई तपाईँले क्रिटिकल्ली हेर्नुपर्छ, फेरि यहाँ चाहिँ वास्तवमा यो गरेका ठाउँमा यसो गर्नुपर्ने हो है, हुन चाहिँ त्यो तपाईँको दिमागले सोच्नु पर्यो हैन। यहाँ चाहिँ पिटिएको अध्यक्षको अध्यक्षतामा बनाएको छ, पिटिएको अध्यक्षले कहिले टेर्दै टेर्दैन हैन। अनि हेड टिचरले तोक्ने चाहिँ टिचरले चाहिँ सोसल अडिट गर्ने भनेको छ, त्यो हेड टिचरले तोकेका मान्छेले कसरी चाहिँ त्यहाँ खराबी भएको छ, त्यहाँ बदमासी भएको छ भनेर हैन आफ्नै चाहिँ सिनियरको आफ्नै चाहिँ हेड टिचरको विरुद्धमा हुने गरी रिपोर्ट त दिँदैन त। तपाईँले त्यहाँ संरचनालाई नै हेर्नु पर्यो। अनि पिटिए कसले गठन गर्छ? एसएमसीले गर्छ। अनि तपाईँले त्यहाँ सोसल अडिटबाट दिएको कुरा के हुन्छ? सोसल अडिटको रिपोर्टमा चाहिँ पिटिएले यस्तो गर्यो भनेर त भन्नु न, पिटिएको त कुनै अधिकार छैन। व्यवस्थापन समिति र हेड टिचरको त्यहाँको पारदर्शिता, जवाबदेहिता, त्यहाँका चाहिँ नि कमी कमजोरीहरू तपाईँ औँल्याइदिने हो भने त त्यो कि व्यवस्थापन समितितिर तेर्सिन्छ कि भनेदेखि चाहिँ हेड टिचरतिर तेर्सिन्छ कि सुशासनका पक्षबाट हेर्दा त्यहाँ सुशासनमा विद्यार्थी त जिम्मेवार हुँदैन, अभिभावक त जिम्मेवार हुँदैन। अनि त्यो सोसल अडिट कमिटीको अध्यक्ष को छ? त्यही एसएमसीले बनाएको मान्छे छ। अनि आफैले नियुक्ति गरेका मान्छेले चाहिँ त्यो तिमीले बदमासी गर्यौ भन्न सक्छ? सक्दैन नि त। अनि हेड टिचरले तोकेका टिचर हुने भनेको छ। अब हेड टिचरले तोकेको टिचर जो आफूले भने सबै मान्छ त्यसलाई तोक्छ नि, खोइ क्रस चेक। तपाईँले त्यहाँ क्वेसन उठाउन सक्नु पर्यो। त्यो संयन्त्रभित्रपट्टि नै चाहिँ यसले सोसल अडिट चाहिँ औपचारिकतामा सीमित हुने बनाइदिएको छ हैन। यसलाई चाहिँ अटोनोमस खालको नि, क्रस चेक गर्ने खालको हैन, क्रस चेक गर्ने खालको। एसएमसीले गरेको चाहिँ निर्णयलाई पनि, एसएमसीले गरेको खरिदको निर्णय, एसएमसीले गरेको चाहिँ नि हैन व्यवस्थापन समितिले गरेको केही कोही चाहिँ आर्थिक कुरा होला, व्यवस्थापकीय कुरा होला, अर्थात् चाहिँ शैक्षिक कुरा होला, त्यसमाथि पनि क्वेसन उठाउन सक्ने पावर भएको अडिट कमिटी भयो भनेको त्यो अडिटको मतलब हुन्छ हैन। त्यस्तो खालको अडिट कमिटी क्रस चेक गर्न मिल्ने, एसएमसीको प्यारलल हुने, अर्थात् त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्समा राख्ने खालको अडिट कमिटीको एउटा परिकल्पना गरिदिनु पर्यो नि हैन। उदाहरण भने मैले फेरि यही हुनुपर्छ, मेरो कुरा छैन। तपाईँले सोच्नुहोस् न, तपाईँले व्यवहारिक रूपमा त्यहाँ झेलिराख्नु भएको छ नि त। प्राविधिक समिति बन्दै बन्दैन, एकजना टिचरलाई ल रिपोर्ट बनाइदेऊ भने हुन्छ, अनि त्यो रिपोर्ट बनाइदेऊ भने भरमा त्यो फलानु टिचरले जस्तो रिपोर्ट बनाइदियो त्यसैमा सोसल अडिट कमिटीले साइन गर्छ। यस्ता पनि छन् नि त कथा त। त्यो कथाको प्रत्यक्षदर्शी तपाईँ हो। त्यो प्रत्यक्षदर्शी भएको नाताले मभन्दा तपाईँ व्यवहारिक हो। मैले पनि दुई चार ठाउँको देखाएको छु, तपाईँकै स्कुलको तपाईँले देखाएको छ नि त। सबैमा बिग्रिया छ, सबैमा ध्वस्त छ, मेरो कुरा होइन, तर आम रूपमा हेर्दा चाहिँ के छ, social audit not for improvement, not for good governance, only for होइन के छ त्यो चाहिँ फर्मेलिटीको हिसाबले मात्रै छ। त्यो फर्मेलिटी पुर्याउने, सोसल अडिट गरेपछि अडिट गर्न पाइन्छ, अडिट चाहिँ त्यहाँ सोसल अडिटमा बिग्रेपछि अडिटले पनि नोट गर्छ, अडिटले पनि चाहिँ बेरुजु लेखिदिन्छ। किन बेरुजुमा लाने भनेर त्यहाँबाट रुजु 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 गर्ने खालको चलन प्रवृत्ति यो हामी कहाँ छ। त्यसैले संयन्त्रमा एउटा इस्यु होला, अर्को चाहिँ प्रक्रियामा नै इस्यु होला होइन। त्यहाँबाट सोसल अडिट गरेका कुराको चाहिँ सजेसनको इम्प्लिमेन्टेसन त्यहाँ ऊबाट गर्ने, तर त्यो सोसल अडिटको चाहिँ लोकल गाउँपालिका नगरपालिकालाई रिपोर्ट बुझाइसकेपछि त्यहाँ भएको कैफियतको बारेमा छानबिन गर्ने, त्यो कैफियतलाई करेक्सन गर्नलाई निर्देशन दिने भन्ने खालको कुरा चाहिँ फेरि छैन। अनि त्यो विषय चाहिँ फेरि कसले निर्देशन दिने हो, कसले चाहिँ त्यसलाई कार्यान्वयन गराउने हो, गराउने त्यसको मोनिटर गर्ने मेकानिजम पनि एउटा चाहिएला। तपाईँले मोनिटरिङ मेकानिजमको एउटा भनिदिन सक्ने भयो होइन। त्यसै गरिकन अर्को चाहिँ व्यवहारिक समस्या के छ? व्यवहारिक खालको समस्या चाहिँ सोसल अडिट भनौँ, अनि त्यहाँबाट इन्डिकेटरहरू यति धेरै राखिदिएको छ, त्यो सबैको चाहिँ श्रेष्ठता हेर्न पर्यो होइन। अनि त्यहाँ लेखा राख्ने प्रणाली नै कमजोर छ होइन, ऐन नियमले भनेअनुसारको विधिवत ढङ्गले लेखा राख्ने प्रणाली छैन। त्यसैले त्यो सोसल अडिट गर्ने भनिसकेपछि त्यसको चाहिँ विद्यालयको अभिलेख सिस्टम, लेखा राख्ने प्रणाली अनि त्यहाँको चाहिँ नि चुस्त दुरुस्त हुनु पर्यो। दुईटा कुरा, एउटा खरिद प्रणाली, अर्को लेखा प्रणाली र अनि अर्को चाहिँ अभिलेख प्रणाली। यो तिनवटा कुरालाई चुस्त दुरुस्त बनाउने गरी चाहिँ विद्यालयहरूमा व्यवस्थापन मिलायो भने मात्रै सोसल अडिट यथार्थपरक बन्छ। नत्र भने बिल छ त्यसलाई चाहिँ दाखिला गरेका छैन होइन, खरिद गरेकै हो सामान तर दाखिला गरेका छैन, अनि त्यहाँ भावनामा चाहिँ जान्छ, अब बिल भएपछि त किनेकै हो, चिज पनि छ, तर यसले दाखिला गरोस् नगरोस् अनि जिन्सी इन्ट्री गरोस् नगरोस्, ल ठिकै छ नि त ठिकै छ भनेर भनेपछि अनि कानुनको कार्यान्वयन भयो त। त्यसरी बुझ्नु है। अब पोहोरको क्वेसन आउँछ कि आउँदैन? क्वेसन त पोहोरको परारको कहिलेको त्यो दोहोरिने सम्भावना त ज्यादै न्यून हो होइन, 1-2% मात्रै। अब दोहोरिनेतिर नजानुहोस् न, जे क्वेसन आए पनि म रन्काउँछु भन्ने चाहिँ चाहियो क्या है। जे क्वेसन आए पनि विनर चाहिँ मै हो, तर त्यसको लागि मैले मेहनत गर्नुपर्छ, मैले केही न केही बढी चाहिँ अध्ययन गर्नुपर्छ होइन। नर्मल ढङ्गले अध्ययन गरेर हुँदैन, मलाई अलि बढी चाहिँ क्रिटिकल ढङ्गले अध्ययन गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो क्या। मैले यहाँ सोसल अडिटको भने नि त 4-5वटा इस्यु सोसल अडिटमा छन्। एउटा त्यो मेकानिजमको, संयन्त्रको होइन, समिति र प्राविधिकको उपसमितिकै संरचनामा चाहिँ इस्यु छ। दोस्रो कुरा हाम्रो चाहिँ विद्यालयमा राख्ने लेखा अभिलेख र चाहिँ जिन्सी होइन, जिन्सी अभिलेखको प्रणालीमा चाहिँ नि त्यसको व्यवस्थित चाहिँ हुन नसकेको छ होइन, त्यो कुराले चाहिँ अडिटलाई असर गरेको छ कि। अनि त्यसै गरिकन अर्को चाहिँ हामीले व्यवहारिक ढङ्गले त्यो चेक एन्ड ब्यालेन्सको सन्तुलन मिलाएको छैन होइन। अर्को चाहिँ त्यसको टाइम लाइन नमिल्या होला, 6 महिनामा चाहिँ बल्ल सोसल अडिट भ्याउने भनेको छ, आर्थिक वर्ष सकिएको 2 महिनाभित्र भ्याउने खालको हुनु पऱ्यो नि त। सोसल अडिट त तपाईँको सोसल अडिट मन्थ भनेर 1 महिनामा घरेपै सक्ने गरी गर्नु पऱ्यो नि। वर्षभरि लाएर गर्ने भने त त्यो वर्षैभरि बिजनेसै त्यही हुन्छ। कसैले चाहिँ साउना गर्छन्, कसैले चाहिँ भदौमा गर्छ, कसैले वैशाख जेठमा गर्छ होला होइन। त्यो विभिन्न चाहिँ टाइम लाइनको कुराकानी भयो होइन। त्यो एउटा टाइमिङको प्रोसिड्युरल कुरा, अर्को मोनिटरिङ मेकानिजमको कुराकानी होला। 4-5वटा कुरामा चाहिँ हाम्रो त्यसमा ल्याप्सेस छ, इस्यु छ। त्यो इस्युलाई हल गर्नलाई यसो गर्नुपर्छ भनेर वे आउट दिने हो त होइन। सोसल अडिट भनेर त्यहाँबाट सोसल अडिट यस्तो यस्तो भनेर भनेको भरमा हुँदैन। अब मैले चाहिँ पढाउने यही तरिकाले हो होइन। यो तरिका भने आज चाहिँ लेखाएको छैन, आज चाहिँ यो ढङ्गले पढ्नुपर्छ भनेर तपाईँलाई आइडिया दिएको मात्र। म पनि अलिकति लेखेर बुँदाहरू दिन्छु, त्यो बुँदा चाहिँ तपाईँलाई एक्सेप्ट गर्न मन लाग्यो, ठिकै लाग्यो भने त्यही बुँदाहरू लेख्दा चाहिँ राम्रो हुन्छ। अब कतिपय बुँदामा चाहिँ सहमति हुँदैन। जस्तो मैले चाहिँ व्यवस्थापन समितिले नै तोकेको अभिभावक सङ्घको अध्यक्ष, पिटिएको अध्यक्षको छ, उसैले सोसल अडिट गरेर के सध्य गर्ला, जबकि त्यहाँ कैफियत भएको छ, बदमासी भएको छ भने त त्यो व्यवस्थापन समिति मुछिने नै हुन्छ हैन। मैले जन्माएको छोराले अब मेरो विरुद्धमा चाहिँ मुद्दा हाल्ने त कम सम्भावना हुन्छ नि त। हो, सिम्पल चाहिँ त्यो सिद्धान्तले त्यही कुरा भन्छ हैन। मैले चाहिँ यही ढङ्गले अलिकति इस्यु बेस्ड, अलिकति चाहिँ तपाईँको क्रिटिकल्ली हुने गरी, एनालिसिस हुने गरी र क्रिएटिभ हुने गरी चाहिँ मेरो फेसिलिटेसन चाहिँ त्यही हो। पिडिएफ नोट पाइन्छ। समयको कुरा गर्नुभएको छ, समय 7 बजे गरौँ भन्नुभएको छ होइन। 7 बजेमा सबैको सहमति मिल्यो भने 7 बजे गरौँला होइन। 7 बजे गर्नलाई केही अप्ठ्यारो छैन। यदि 7 बजे गर्नलाई साथीहरूको सहमति मिलेन भने चाहिँ अब 15 दिन जति पछाडि, 15 दिन जति चाहिँ 8 बजेको अलिक टाइट छ होइन। अरू मिलाएर पनि तपाईँहरूको मिलाउनलाई केही समस्या भएन। तर बेसिकल्ली अहिलेको चाहिँ 9 बजेकैमा कन्टिन्यू गर्ने होइन। 10-15 दिनलाई, 10-15 दिनपछि त्यसलाई 8 बजेमा सार्ने हो कि भन्ने छ मेरो कुरा चाहिँ होइन। तपाईँहरूले 7 बजे भनेर आम सहमति भएर आयो भने चाहिँ हामी त्यसलाई सर्वे गर्छौँ र अनि सर्वे गरिसकेपछि सबैको कुरा त्यही हो भन्ने भने 7 बजे ल्याउँला। तर मलाई चाहिँ के लाग्छ भने विगतको पोहोरको अनुभवले साथीहरूले पढ्नुभयो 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 अनि 9 बजे भएपछि बल्ल सरले भनेपछि निदाउने निदाउने बेला पढाउनु थालेपछि अनि कोही उभिँदै हिँड्दै गर्न पढ्ने, कोही चाहिँ मुख धोएर पढ्ने, कोही कफी खाएर पढ्ने गरेपछि के हुँदो रहेछ भने त्यो चाहिँ सुत्ने टाइमलाई यता सदुपयोग हुँदो रहेछ। अनि दिनभरि पढाएको थकाइ पनि त्यसले मारिदियो होइन, त्यो खालको हुँदो रहेछ। 9 बजेको पनि बेठिक चाहिँ छैन। यहाँ गोपालजीले पनि 9 बजे नै ठिक छ भन्नुभएको छ होइन। त्यसैले अब एउटा छलफल गरौँला, तपाईँहरू एडमिसनको कुरा सकिएपछि होइन, जो जति तपाईँहरू हुनुहुन्छ त्यहाँबाट सबै साथीहरूको सहमतिसहित गरौँला। अब 1 घन्टाले पुग्दैन होइन, अलिकति हामी 2 घन्टाको खालको गर्छौँ। 1 घन्टा चाहिँ अलिकति त्यो मल्टिपल चोइसको थोरै प्र्याक्टिस गराउने कुरा र यतापट्टिको चाहिँ सब्जेक्टिभमा मैले पढाउने जो पार्ट छ त्यो मैले पढाउने पार्ट चाहिँ अहिले 9 बजे नै गरौँ। तपाईँहरूको कुरा मिल्यो भने 7 बजे सारौँला होइन। 7 बजे चाहिँ मलाई पनि अलिक टाइट टाइट हुन्छ भन्ने हिसाबले मात्रै हो होइन। नत्र भने 15 दिन पछाडि 8 बजे सर्छ, 8 बजे चाहिँ हुन्छ कि हुँदैन तपाईँहरूलाई भन्नुहोस् त। अहिले चाहिँ 8 बजेको त्यो प्राइमेरीकोले पनि अलिकति ऊ भएको छ होइन, प्राइमेरीको चलिराखेको छ, त्यहाँ फेरि ठुलो मास उहाँहरू परीक्षाको नजिक नजिक पुग्या भए भएर 20-22 गतेसम्म चाहिँ त्योलाई नै कन्टिन्यू गरिदिनु पर्ने छ होइन। अनि त्यसो भएर 9 गरौँ। त्योभन्दा अगाडि जाँदा यसको यही भदौको 20-22 भन्दा पछाडि चाहिँ 8 बजे सारौँ भन्नुहुन्छ भने 8 बजे सारौँला, त्यसमा केही भएन। ल, तपाईँहरूलाई कुन बजे ठिक हुन्छ एकचोटि चाहिँ म्यासेज होइन, म्यासेज ओटिसको एकजना चाहिँ एउटा नम्बरमा चाहिँ तपाईँहरूलाई अहिले रिस सरले दिनुहुन्छ होइन, प्रत्येकले एउटा म्यासेज छोडिदिनु होला। अनि धेरै अधिकांशको जुनमा आउँछ त्यही अनुसार हामी गरौँला। टाइममा टेन्सन नगर्नु होला। तपाईँलाई 9 बजे भएको सबभन्दा राम्रो मेरो विगतको अनुभवले। तर 9 बजे योपालि चाहिँ मलाई पनि अलिकति थकाइ बढी लाग्छ कि भन्ने भइरहेको छ, किनभने 9 बजेदेखि 10 बजेसम्म 10:30सम्म पढायो, बिहान फेरि 5 बजे पढाउनु जानुपर्ने हुँदाखेरि चाहिँ पढाउनु पर्ने हुँदा अलि लोड चाहिँ बढी नै पर्छ कि भन्ने परिराखेको छ। त्यसो हुँदा मैले सकेसम्म 8मा सिफ्ट गरौँ कि भन्ने छ। त्यो मेरो पर्सपेक्टिभबाट, अब तपाईँहरूको पर्सपेक्टिभ पनि एकचोटि राख्नुहोस्। अब फर्दर अरू कुरा चाहिँ रिस सरले राख्नुहुन्छ, मैले यति भने। अरू जिज्ञासा भए म भरे भोलि राख्दै जाउँला। अब भोलिदेखि चाहिँ हामी रेगुलर विषयवस्तुमा च्याप्टर वाइज नै जान्छौँ, मैले पढाउने च्याप्टरबाट सुरुवात गरेर जान्छौँ है त। हस्, thank you very much.